नेपालको इनिङको पहिलो बाउन्ड्री आसिफ शेखको ब्याटबाट। ब्याक टु ब्याक बाउन्ड्री नेपालका लागि अर्को।
यो सँगै हङकङ चाइनाको नवौं विकेटको पतन भएको छ। अविनाश बोहराले आफ्नो दोस्रो विकेट लिन सफल भएका छन्। यो सँगै आफ्नो T20I करियरको पहिलो विकेट लिन सफल भएका छन् श्याम ढकाल र नेपाललाई छैटौं सफलता पनि दिलाएका छन्। आसिफ शेख उत्कृष्ट लयमा उनको ब्याटबाट चौथो चौका प्रहार भएको छ। यो सँगै करण केसीले आफ्नो चौथो विकेट लिन सफल भएका छन् र हङकङ चाइनाको 86 रन बनाउँदा आठौं विकेटको पतन भएको छ। अर्को क्लासी चौका आसिफ शेखको ब्याटबाट।
कुशल केसीले व्यक्तिगत तेस्रो सफलता प्राप्त गर्दा हङकङ चाइनाका ब्याटर बाबर हयात पवेलियन फर्किएका छन्।
100 क्रस हुन्छ लगभग। टुच्चो टुच्चो हुन्छ यो।
यो सँगै आठौं ओभरको समाप्ति भएको छ। यो सँगै नेपाललाई पाँचौं सफलता मिलेको छ। कुशल मल्लले दिलाएका छन् नेपाललाई पाँचौं विकेट। एजाज खान पेभिलियन फर्किएका छन्।
यस्तो नि खिच्छ यार। के विकेट लिइहाल्नु है। Nice nice nice.
यो सँगै दशौं ओभरको समाप्ति भएको छ। हङकङ।
हट। हान्नु चाहिँ छक्कै हानौँला जस्तो गऱ्यो तर बल र ब्याट बिचको सम्पर्क हुन सकेन। सही फलो गरेँ नि यो चाहिँ एकदम मैले। अन्त अझै
खाना नल्याएको होइन साजन, भेज चाहिँ नखाने, सबै भेज हो क्या? भेज हो, भेज त न, नन भेज हो भाइ त्यो। नन भेज हो त्यो।
ओ
तर होइन ब्रदर, घामले कालो हुनुभन्दा त यार यो एकछिन पसिना निकाल्छु, अलिकति वेट पनि घट्छ। के घट्थ्यो? घट्छ नि पसिना निस्केपछि। तर एक्सर्साइज गरेर यो गर्नु र यो स्टिम भएर झर्नुमा झन् बढ्छ जस्तो लाग्छ है।
यो सँगै आफ्नो T20I करियरको पहिलो विकेट लिन सफल भएका छन् श्याम ढकाल र नेपाललाई छैटौं सफलता पनि दिलाएका छन्।
फिल्म टाइप छ।
म यहाँ मुलपानी क्रिकेट ग्राउन्ड। पठाइदिनु। हो, ल।
ओए ओए
ल
क्या छ हो? केही थाहा पाइँदैन भनेर। गएन त, छोड्यो छोडेको हो। फेरि मैले हेर्नु त पक्रिरहेको त्यसरी छोडेर खेल्न थालेँ कि। नेपाल त मुलपानी हो। केटीसँग खेले जस्तो त गरिदिनु भएन नि।
ओभर सक्यो
16औं ओभरको समाप्ति भएको छ।
जस्तो लाग्छ।
यसको छक्काको हो भने यस्तो राइट
प्रधान
छोएन है, ब्याटले जस्तो छ।
अविनाश बोहराको यो पहिलो विकेटसँगै नेपाललाई सातौं।
अर्पण गर्ला सलाम भन्छ त। के अरे सुरुमा
अर्क्यो हो नि त है, बोल्नु थियो क्या केटाहरूले पनि टार्गेट फुरो गरेर छक्का हान्नु पऱ्यो भनेर बानी गयो क्या।
हुँदैन हुँदैन, खेल्ने त पुरै भएन।
टस कसले जित्यो हो?
Out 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 out.
गोल भएछ कस्तो
यो सँगै करण केसीले आफ्नो चौथो विकेट लिन सफल भएका छन् र हङकङ चाइनाको 86 रन बनाउँदा आठौं विकेटको पतन भएको छ।
घर जानु परेको छ। त्यत्रो क्रिस्चियन बढ्यो भन्छन् र पनि हुँदैन, के भयो यस्तो? त शनिबार त जान्छु त म। हो नि त, इज्जत राख्नु पऱ्यो। उनीहरूले हान्नु छुट्टै कुरो हो, हामीले दिउँ भन्छ अनि के
हान। ओए
यो सँगै हङकङ चाइनाको नवौं विकेटको पतन भएको छ। अविनाश बोहराले आफ्नो दोस्रो विकेट लिन सफल भएका छन्। अर्को उत्कृष्ट ओभरको समाप्ति भएको छ।
गोल छ करणले ब्याट पुऱ्याएन है।
फिनिस।
यो सँगै हङकङ चाइना अल आउट हुन पुगेको छ। सोमपाल कामीले व्यक्तिगत दोस्रो विकेट लिन सफल भएका छन्। हङकङ चाइना 94 रनमा समेटिएको छ।
कसलाई मान्छे कहाँ हुन्छ र भएन टिकटकरहरूलाई टिकटकले हो कि त्यसलाई चाहिँ त्यो भन्ने कोटाउनेलाई हो कि
भन कि भन्छ अब चाहिँ म यहाँबाट आउँछु क्या। हो सिरियस साँच्ची भनेको।
टाढा बिमारी
विकएन्ड भन्दै गएर खुट्टा समाउनु गएको हामी यहाँबाट उता जान्छ
भल्याङ्ग्री
आजै जान खोजेको भोलि। खास आज प्लान के थियो भने यहाँबाट यो गेम सकिन्छ अनि घर जाने भन्ने
नेपालको इनिङको पहिलो बाउन्ड्री आसिफ शेखको ब्याटबाट।
काम छ मेरो भन्न थाल्यो। के साँच्ची
ब्याक टु ब्याक बाउन्ड्री नेपालका लागि अर्को
त्यहाँ हिलो छैन तल दाइ, पानीको व्यवस्था हुन्छ कसरी गर्नु?
होइन, रातोपाटी बेलुकै आएको थियो, बेलुकै हेरेँ अब 12 बजीतिर हो कि 12:30 बजीतिर हेरेँ अब सुत्दा चाहिँ 1-2 बजी हुन्छ, त्यति बेला हेरेको थिएँ। स्किपै गर्न सकिनँ क्या भिडियो हेरेपछि। हजुर हजुर ल पर्ख है, 4-5 बजी सानो म खोज्छु। ल ल ल ल म पठाइदिन्छु।
ओभरको तेस्रो।
Hello yes, how are you man? कता हिँड्ने? कहाँ?
गयो बिचरा एउटा उहाँबाट झापादेखि बोलायो निक विष्टले। तपाईँ भ्याउनुहुन्थ्यो र?
सबै थियो कि अहिले मान्छे
सबै कहाँ छ? लाइट घट्यो है, लाइट घट्यो। ओइ बलै विकेट लिएको थियो।
नेपालको पहिलो विकेटको पतन भएको छ। कुशल भुर्तेल व्यक्तिगत 8 रन बनाएर पवेलियन फर्किएका छन्।
ठिकै छ नगरौँ न। फर्स्ट
नेपालका लागि नयाँ ब्याटर जर्सी नम्बर 2 कुशल मल्ल मैदानमा प्रवेश गरेका छन्।
फर्स्ट बलमा क्या रमाइलो भइसक्यो। लेफ्ट ह्यान्ड साइडतिर हेर्नु त, ए राइट ह्यान्ड साइडतिर। मचान मुनि छु म, मचान मुनि छु क्या। यतानिर छ। ल अहिले बेलुका भेट्छु दाइ। ल ल ल ल छैन त्यत्तिकै हो गरेर।
यो सँगै चौथो ओभरको समाप्ति भएको छ। नेपालको स्कोर 28 रन 1 विकेटको क्षतिमा। आसिफ शेख उत्कृष्ट लयमा उनको ब्याटबाट चौथो चौका प्रहार भएको छ।
खाना दिनु भनेको थियो, ठुच्छ भने यार यसले।
अर्को क्लासी चौका आसिफ शेखको ब्याटबाट। यो सँगै हङकङ चाइनालाई दोस्रो सफलता प्राप्त भएको छ। कुशल मल्ल व्यक्तिगत 1 रन बनाएर पेभिलियन फर्किएका छन्।
दामी हान्यो है। यहाँनिर
नेपालका लागि
खेल्दिनँ म। छैन। रोशन दाई हाम्रो फ्रेम दिनु न अलि उताबाट। ए केही हुँदैन, योगेश दाईलाई भन्नु अनेर हुनु पऱ्यो।
सातौं ओभरको
खै देखायो
क्यामेरा देखाउँदाखेरि त्यो पहिला पनि आइसिसीमा जोडेको थियो नि त।
के
क्यामेरा
ए
के आएन अरे?
फ्लिकर गर्नु रेडिएसन भ्याएन अरे कि आउट भएको
स्पिकर।
यो सँगै नेपालको तेस्रो विकेटको पतन भएको छ। इशान खानले हङकङ चाइनालाई व्यक्तिगत तेस्रो विकेटसँगै टिमको पनि तेस्रो सफलता दिलाएका छन्। नेपालको स्कोर 47 रन 3 विकेटको क्षतिमा।
फोटो खिचिदिनु थोरै जेलैमा हाल्छ।
पौडेल।
रोहित रहेछ नि त यहाँ चाहिँ हेम भन्छ नि भने।
के भनौँ हामीलाई के भनौँ रोकिदिनु।
छ छ
यस्तै खिच्दा खिच्दा अल्छी लाग्छ अनि छक्का हान्ने बेला चाहिँ अनि बोलाइन्छ हामी। ओए।
ईशान खानले आफ्नो उत्कृष्ट।